हाल्नु भएन नि। रेप केसै भएको छैन भने त रेप केस किन हाल्ने? चोरी केस हो त्यो, रेप केसमा बिचमा किन हालिदिने?
रेप होइन रे।
रेप होइन नि त।
अनि किरण भन्ने उसले चाहिँ प्रहरीमा के भनेको छ अरे भने दुई दुईचोटि हामीले गऱ्यौँ भनेर भनेको छ अरे।
हजुर, त्यसले भने अरे
तपाईँ यहाँको स्थानीय उनीहरूलाई चिन्नुहुन्छ तपाईँले?
सब चिन्छु मैले।
कस्ता कस्ता केटाहरू हुन् तिनी? गलतै गर्ने केटाहरू हुन्।
गलतै के गर्ने केटाहरू नि तिनीहरू त नराम्रो होइन।
मेरो बुढीकालो सहारा त्यही हो।
तिनी त बेकारमा तिनी काम नलाग्ने केटा हो नि, तिनीलाई ननिकाले पनि हामीले, मैले त्यो केटालाई चारेर यहाँको गाउँबाट निकालेको केटो त्यो एउटा
मेरो छोरा त्यस्तो भएपछि
बन्न कति समय लाग्छ, बिग्रिन एकैछिन हो।
गल्ती भनेको छैन।
यता आउनुहोस्, यता आउनुहोस् न, आउनुहोस्, आउनु, यहाँ आउनुहोस्, यता आउनु न।
यहाँ यता यता आउनु, यता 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 आउनु एकछिन।
नै त्यसले गल्ती गर्यो, मैले नराम्रो के भनेको छु र? गल्तीको सजाय त पाउनु पऱ्यो नि। तिनीहरू त अब मेनै गुन्डा भइहाल्यो नि त, मेन गुन्डाले त गरिहाल्छ नि त होइन।
तपाईँ कोही ढाँचे दुश्मन लाग्यो कि कोही नसाको तालमा गऱ्यो कि यति कुरो मैले केही बुझ्नै सक्दैन सर।
यस्तो
मिडियामा देखिन्छ जहाँ जहाँ भए पनि आउँछ बाबु, जहाँ भए पनि आइज।
यो सुनिन्छ हो बाबु, जहाँ भयो जहाँ भयो भने आइज, सधैँ भोकला बरु छिटीफुटीको तिर्नु भन्ने तिरौँला बरु, त्यसले गत्रेको मार्न छैनन्, मार्ने नियममा छैन, हो कि होइन?
छैन।
तर सजाय भोग्ने नियम छ। नगर्नु त गरिलो, चलो उसले नगरे भने केटाको बगालतिर फसिसकेको उसले पनि गर्यो, हो कि होइन? मेरो छोराले गरेन, यी दुईताले मारेर गरे भन्ने कुरो पनि भएन। यिनी तिनजना।
दर्शकबिन, हामी यति बेला अस्ति जुन घटना घट्यो, टिप्परको ड्राइभरको स्वास्नी र उसको बहिनीलाई यही गाउँका केटाहरू हुन् जसले जङ्गलमा लगेर करणी गरेका छन्, लुटपाट गरेका छन्, शरीर बन्धक बनाएका छन्। उनीहरूको विरुद्ध 3वटा केस लागेको छ। अहिले एकजना पक्राउ परिसकेको छ भने दुईजना अझै फरार छन्। प्रहरीले खोज तलास गरिराखेको छ। हामी त्यही घरमा आएको छौँ।
तिनी महिलाहरूले एउटा काण्ड गरे, नभएको चिज पनि त्यहाँ मिडियामा हालेको छैन।
उसका
त्यो मिडियामा हाल्ने मान्छेले जो काण्ड गरे त्यो काम हाल्नु पऱ्यो र त्यो नभएको त्यो आरोप हाल्नु भएन नि। रेप केसै भएको छैन भने त रेप केस किन हाल्ने? चोरी केस हो त्यो, रेप केसमा बिचमा किन हालिदिने?
रेप होइन रे।
रेप होइन नि त।
होइन, एक मिनट, एक मिनट, एक मिनट, के रहेछ तपाईँले के बुझ्नु भएको छ त?
हामीले बुझ्ने, हामी छिमेकी हौँ होइन। चोरी अब डकाइती गरे त्यो ठिक छ, अब जे पनि गर्न गरे होइन। तर एउटा कुरो अब जुन चिज मिडियामा जो चिज त्यो चिज हो त्यो हल्ला, एउटा सानो हल्ला ठुलो हल्लाले अब जहाँको नि कमानपुरमा रेप केस भयो भनेर भन्दाखेरि हामीलाई नराम्रो सुनिन्छ नि त।
त्यो सुन्नुहोस् न, त्यो घटनामा तपाईँले देख्नु भएको थियो, प्रत्यक्ष तपाईँले देख्नु भएको थियो र तपाईँले
तर तिनी केटाहरूको प्रकृति कस्तो थियो, कस्ता केटाहरू हुन्?
देख्न त भयो देखेन, तर तिनी महिलाहरू पनि छैन त्यो हामीले कुरा
ठोकुवाको साथ भन्न सक्नुहुन्छ?
अनि यो महिला पनि।
गर्ने अनुसार हामीले पनि त तिनी महिलालाई देखायो नि त। तिनीहरूले त्यस्तो त भनेन हामीलाई त।
उनीहरू किन भनेनन्?
होइन, केटा जुन पक्राउ परेको छ नि किरण भन्ने,
भनेको छ नि त।
हजुर,
उसले चाहिँ प्रहरीमा के भनेको छ अरे भने दुई दुईचोटि हामीले गऱ्यौँ भनेर भनेको छ अरे।
त्यसले भने अरे
स्वीकार गरेको छ, दुई दुईचोटि हामी गऱ्यौँ भनेर भनेको छ अरे।
अब त्यसले भने त तिनी महिलाहरूले तर हामी बिहान अनुसार भेटे अनुसारमा नि तर तिनीहरूले त्यस्तो रेप केस भयो होइन, चोरी भयो, कानको फुली भयो भनेर भने नि। अब हाम्रो अगाडि तिनीहरूले भने, तर गरेर नगरेको त अब भगवान् जान्नु है, त्यसो हामीलाई थाहा छैन।
होइन, जस्तो अब त
दुई दुई पटक हो भनेर स्वीकारिसकेको छ नि त उता।
त्यो स्वीकारिसकेको भने त त्यो हो, तर पनि हजुर
अनि जो रेप गर्ने मान्छेले भनिसक्यो मैले गरेको हो भनेर।
नै, तर एउटा कुरो हामीलाई के लाग्छ भनेपछि नै तिनीहरूले अब हो भनेपछि त तिनीहरू जुन हामीले महिलालाई देखेको थियौँ होइन, बिहान पख हामी उठ्दाखेरि पुलिस चौकी सब साहबहरू आउनुभएको थियो। आउँदाखेरि तिनीहरूले के भन्नुभयो भने दिदी तपाईँले के काण्ड कसो हो भन्दाखेरि नाकको फुली पैसा यताउता सबै चोरी भयो भन्दा भन्नुभयो। अनि मैले नबुझे होला अनुसार होइन, तिनीहरूले भन्छ उसमा मिडियामा आयो कि रेप केस यताउता आउँदाखेरि हामीलाई नराम्रो लाग्छ नि, फल्ना गाउँमा ठिकै चोरी गरे तिनीहरू नराम्रो केस गरे तिनीहरूलाई गर्नुहोस्, तर जुन चिज होइन भन्दाखेरि हामीलाई अलिकति नराम्रो लाग्यो। त्यो कुरो ठिकै छ, तिनीहरूले रेपै हो भनेपछि त हामीले के गर्न सक्छौँ? जे गर्नु तपाईँको अब मिडियाले जे गर्छ त्यही गर्नु, जनताले कानुनले जे गर्छ त्यही उपाय तिनीहरूलाई सजाय दिनुहोस्, हामी त के भन्न सक्छौँ र होइन र?
मिडियाले गर्ने होइन नि त, कानुनले गर्ने। तपाईँ एउटा स्थानीय भएको नाताले, छिमेकी भएको नाताले तिनी केटाहरूको प्रकृति कस्तो थियो, पहिला कस्तो थिए, त्यस्तो गलत गर्ने यस्तो थियो कि थिएनन्?
अब यता सुन्नु, एउटा केटा त यो घरको केटा पनि त्यस्तो जिन्दगीमा काम नगरेको, तर अरू दुईवटा केटा त तिनी त बेकारमा तिनी काम नलाग्ने केटा हो नि, तिनीलाई ननिकाले पनि हामीले, मैले त्यो केटालाई चारेर यहाँको गाउँबाट निकालेको केटो त्यो एउटा, त्यो नाम रबिन भन्ने हो त्यो, त्यसलाई भरि जेलमा जिन्दगीभर सराइदिनुहोस्। अरू म भन्न सक्छु, बोल्न पनि म जान्न सजाय गर्न सक्छु, त्यो मान्छे यति नराम्रो मान्छे हो, तर अरूभरि म के भन्न सक्छु है।
प्रेम भन्ने तपाईँको नजरमा त्यस्तो थिएन रहेछ।
प्रेम भन्ने व्यक्ति हाम्रो छिमेकी हो, म त्यसको लागि दुई चार शब्द बोल्न पनि सक्छु होइन।
त्यसले गल्ती, त्यसको लागि के भन्न सक्छु भनेपछि एकचोटि त्यसले गल्ती गरिहाल्यो, साथीभाइको लैलैमा त्यसले गल्ती गर्यो, केही त्यसले अब आउने चिजहरूमा केही त्यसले गर्ने अनुसार त्यसले केही गर्छ भनेपछि त्यसलाई हामीले माफी दिनु पऱ्यो होइन।
के भन्न चाहनुहुन्छ त्यसको लागि?
साथी अनुसार त्यसलाई न्याय अनुसार त्यसको कानुनको अनुसार त्यसलाई सजाय त्यसलाई जे हुन्छ त्यसको अनुसार दिनु पऱ्यो।
जस्तो तपाईँले भने जस्तो त्यो राम्रै मान्छे हो यदि भनेदेखि होइन, त्यसले त अपराध त गर्यो, नराम्रो त सोच्यो, भोलिका दिनहरूमा उनीहरूले बाहिरको मान्छेलाई गरेर पो हाम्रो गाउँको मान्छे हाम्रो भाइ त्यस्तो थिएन भन्ने भयो।
अपराध गर्यो,
तपाईँको गाउँको मान्छे कसैले त्यस्तो गर्दा भए त तपाईँलाई पनि त एउटा महिला भएर महिलाको बारेमा सोचेर भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मैले तिनीहरूलाई हजुर हजुर मैले के भन्दा अब तिनीहरूले गल्ती गरे होइन, अब गल्ती अब जुन चोरी जुन मेन काण्ड दुईजना हुन् होइन, अब तिनीहरूको अनुसारमा राम्रो मान्छे पनि पर्न सक्छ होइन।
त्यो राम्रो मान्छे भइदिएको भए त यो नगर है साथी, यस्तो गर्न हुन्न, यसो गलत हो भनेर त भन्न सक्थ्यो होला नि त।
अब
तर यहीँबाट पुरा पछाडिबाट फलोअप गर्दै गएका छन् यिनीहरू।
सहकार्य गरे नि तिनीहरू।
तिनीहरू त अब मेनै गुन्डा भइहाल्यो नि त, मेन गुन्डाले त गरिहाल्छ नि त होइन।
भइहाल्यो नि, ऊ पनि त भयो के अरे। अब जस्तै अब तिमी त्यो ठाउँमा भइदिएको भए पनि
मैले गल्ती भनेको छैन,
दिदी यहाँ यता यता आउनु, यता
यता आउनुहोस्, यता आउनुहोस् न,
त हुन्न नि। अब त
यता यता आउनु एकछिन
आउनु यता आउनु न,
महिलाले महिलाको कुरा बुझ्नु पर्यो। हेर
नै त्यही त्यसले गल्ती गर्यो, मैले नराम्रो के भनेको छु र गल्तीको सजाय त
आउनु दिदी एकछिन।
आउनु न, आउनु यता आउनुहोस् दिदी।
पाउनु पऱ्यो नि।
तिनीहरूले गरेका हुन्।
गरे त के गर्नु त, गरे भनेपछि त गरे, गरेर के गर्नु, प्रमाण भइसक्यो, गल्ती गरे त भने
जस्तोले
गल्ती गरेपछि त कानुनी सजाय अनुसार भोग्नै पर्छ।
दिन्छ नि त होइन। हाम्रो त के हो,
यो त काण्डमा भोग्नै पर्छ, एउटालाई होइन सबैलाई पक्रिन्छ।
भनेपछि तपाईँ यहाँको स्थानीय उनीहरूलाई चिन्नुहुन्छ? तपाईँले कस्ता कस्ता केटाहरू हुन् तिनी?
सब चिन्छु मैले,
गलतै गर्ने केटाहरू हुन्।
गलतै के गर्ने केटाहरू हुन् तिनीहरू त,
यहाँको स्थानीय उनीहरूलाई चिन्नुहुन्छ तपाईँले?
सब चिन्छु मैले,
कस्ता कस्ता केटाहरू हुन् तिनी? गलतै गर्ने केटाहरू हुन्।
गलतै के गर्ने केटाहरू हुन् तिनीहरू त।
स्थानीय हामी गाउँमै आएका छौँ, हामी घरमा जाँदैछौँ, घरमा कोही छ, बुवा हुनुहुन्छ, को को हुनुहुन्छ, के छ परिस्थिति? अब छोराले त्यस्तो गलत गर्दा गर्दै अब अहिले हामीले सुन्नमा आएको
त्यो अहिले किरण भन्ने केटा छ, त्यो अस्ति नै पनि यहीँ बिहाको गाउँमै बिहा थियो, बिहा हुने बेला पुरा
तपाईँले राम्रो नराम्रो सबै दिनु पर्ने, नराम्रो राम्रो राम्रो भन्नुभयो नि त कुरा त होइन, भन्नु न।
तर कुनै कुनै मिडियाले
त्यो
दुईटा मोबाइल चोरेर उहाँ पक्राउ परेर घरैमा पक्राउ परेको थियो
फेरि यति सानो हुँदा ठुलो हल्ला देखाउँछ के,
तपाईँको घटना
त्यो किरण भन्नेले मोबाइल चोर्यो।
किरण भन्ने। किरण, हजुर, किरण भन्ने केटाले दुईटा मोबाइल चोरेर उहाँ घरै लगेर बेचेर पनि त्यो पक्राउ परेको थियो। त्यो केटा
किरणको घर चाहिँ कहाँनिर?
उपारी छ
भनेपछि यिनी सानैदेखि बिग्रिएका हुन्।
बच्चा सब बिग्रेका हुन्छ
सानैदेखि। सबभन्दा अरू केही होइन, गाँजा भाङ खाने त्यही हो, गाँजा खाने रक्सी खाने अनि त्यही हो, अरू केही
अब जस्तो अब तिनीहरूले जुन अपराध गरे नि, अपराध त तपाईँले बुझ्नुभयो, त्यस्तो मान्छेहरूलाई अब अन्य मान्छेहरूको मनमा त्यो नआओस् कि ताकि उनीहरूलाई कडाभन्दा कडा कारवाही भयो भने अरूले त्यो सोच्न नसकुन् होइन, यो एउटा अपराध हो।
सजाय।
किनभने यो
आज त तिनीहरूलाई परेको छ, भोलि पर्सि हामीलाई पर्थ्यो भने हामीहरूको उनीहरूले भन्थे, भन्नै नथियो उनीहरूले, झन् कराभन्दा करा सजाय दियो भन्थे। अझ हामीहरूलाई बोल्ने मान्छे कोही थियो, कोही थिएन।
त्यही भएर
जसको दुःख परेको हुन्छ त्यहीले मात्रै महसुस गरे हुन्छ फलानालाई दुःख परेको छ भनेर। अरू हुन् भन्ने गाउँ गाउँ कति कुरा काट्छन्, काट्ने मान्छे कति छन्, जसलाई दुःख परेको हुन्छ त्यहीले मात्रै महसुस हुन्छ कि यस्तो दुःख परेको छ भनेर। कठै बढाइ भन्ने कोही छैनन्।
तपाईँको विचारमा त्यो प्रेम भन्ने मान्छे कस्तो खालको मान्छे हो?
अब प्रेम त खासै यताउता जान्न थिए, तर एउटा किरण भन्ने त लास्टै बिग्रिया हो।
अब अहिले
तर गलत सङ्गत त गरे नि है, गलत सङ्गत गरेकै हो नि,
प्रेम सँगै त गरे अब तिनले त।
भन्ने नभन्ने?
जस्तो अब जुन दुईजना फरार छन् तिनीहरू पनि अब जङ्गलभित्र त बस्दैनन् होला पक्कै पनि, खाना त आउँछन् होला, घरमा आउँछन् होला।
गलत त गलत।
अब घरको गाउँले कोअपरेट नगर्दै हो कि उनीहरू जङ्गलभित्रै लुकेर बसेका छन् कि के लाग्छ तपाईँहरूलाई चाहिँ? गाउँमा राति राति आउने खानासाना खाने यो कसरी बाँच्यो होला
तिनीहरू
खै अब
अहिलेसम्म?
आउँदैनन्, तिनीहरू त आउनु त आएको छैनन्, घरमा त फिटिकै छैनन्,
घरमा त मैले थाहा पाएको छैन, यतिसम्म हामीले घरमा त
तपाईँ त्यस्तो
तिनीहरू बाहिरै
आएको थाहा पाएको
सोच्नुहुन्छ किन भाग्नु पऱ्यो र? आफ्नो राम्रो घरै भइहाल्यो नि, घरमा आयो कोठामा आए
छैन।
तर
भइहाल्यो होइन।
बरु तिनले अब आत्मसमर्पण
अब आखिर आत्मसमर्पण गऱ्यो भने आखिर एक दिन पक्रनै पर्छ, एक दिन गलत गरिसकेपछि कानुनको फन्दामा आउनै पर्छ, चाहे 20 वर्ष होस् चाहे 40 वर्ष पछाडि होस् होइन। बरु अहिले टाइममा आइदियो भने बरु सजायमा तलमाथि होला, किनभने अब जति भाग्यो झन् त्यति
आइदिए भइदिए हुन्थ्यो क्या दिदी। तपाईँहरूले केही सहमत पाउनुहुन्छ भने त्यसलाई बोलाउनुहोस्, हामी छौँ त यार, हामीले बोल्न सक्छौँ नि
आइडिया भए नि हुन्थ्यो बरु।
यता आमा हुनुहुन्छ?
त केही कुरा
ए छोरा कस्तो मान्छे हो छोरा तपाईँको?
होइन। हामीले पनि केही कुरा ल्याएर
छोरा पहिले त अब नाम्रै मान्छे बाबु, यसपालि अब के भयो कसो भयो, केही नसामा यस्तो गर्यो कि केही उसमा यस्तो गर्यो कि यी कुरो मलाई थाहा भएन बाबु। नै त यस्तो गर्ने खालको केटी होइन, पहिले ठुलो ठुलो काम गर्थ्यो अनि पैसा कमाउँथ्यो, बा आमालाई पाल्थ्यो। अहिले के भयो नसामा यस्तो गर्यो कि केमा गर्यो बाबु, मलाई थाहा छैन।
बुढेसकालमा सहारा देला भनेको छोराले यसरी रुवाउन थाल्यो आमालाई बाबालाई।
बिगारेको तर है। अब गाउँको अनुसार तर त्यो केटा त्यस्तो छैन, तर त्यो उसलाई भरि न्यायभरि अब त्यसले गल्तीको सजाय तर अलिकति त कमै गरिदिए पनि हुन्छ जस्तो लाग्छ के।
त्यस्तो केटा सबै संसारले सोध्नुहोस्, त्यस्तो फाल्टु केटा होइन,
तर जे होस् अब के लै लैमा लागेर मान्छेहरूलाई चाहिँ बलात्कार गर्ने भन्ने त ठुलो अपराध हो नि त।
तपाईँले सकभर त्यसलाई निकाल्नुहोस् के, हामी पनि त बोल्न सक्छौँ, त्यसलाई सबै निकाल्नुहोस्,
अपराध हो बाबु।
त्यो त सकभर प्रहरी कहाँ आयो भने पनि एक दिन न एक दिन पक्रनै पर्छ।
यत्रो मिडिया आइसक्यो,
बरु भाग्यो भने लामो सजाय हुनसक्छ, बरु छिटै आइसकेपछि म गल्ती गरेपछि सजायमा माफ होला अथवा हेरेला प्रहरीले पनि त बुझ्छ नि, त्यसरी भागेर त समस्याको समाधान छ जस्तो लाग्छ।
गल्ती माफ गर्नु पर्छ के।
तर हामीलाई थाहा छैन बाबु, हामी सम्पर्कमै छैन।
मान्छे घरमा एक दुई दिन आएर आएको, त्यसपछि प्रहरी आउँदाखेरि भागेको भन्ने कुरो।
एक दिन आएको भन्नुहुन्थ्यो, तर हामीमा तालमा छुटेको थियौँ बाबु। आएछ खानासाना निकालेर खाएछ, खाएको पनि छैन, एक दुई गाँस खाट्यो कति खाट्यो, हामीले छुटेको थियौँ बाबु। त्यसले परिवार आउनुभयो, पुलिस आउनुभएछ, सर आउनुभएछ, भागेछ। हामीले त्यति कुरो पनि थाहा भएन। पछि सरले हामीले उठाउनु भयो, तल झार्नु, तल झर्नुहोस् भन्नुभयो, हामी तल झऱ्यौँ। अनि हेर्दाखेरि भात पनि उठ्यो। अनि यस्तै मोबाइल चार्जरमा लगाएको थियो बाबु, त्यति कुरो हामीलाई थाहा छैन। हेर्नु अब म झन् बिरामी,
तर सकभर त्यसलाई जिम्मा लगाउनुहोस् कि पुलिसको चौकी।
अब म बिरामी मान्छे हेर्नु, मलाई थाहा, म झन् सेप्रो सुटिहिँड्छु हेर्नु, मलाई थाहा पनि छैन हेर्नुहोस्।
त्यो भागेर कति दिन हिँड्छ, यत्रो मिडिया दुनियाँ संसारलाई भइसक्यो।
मैले भन्छु कि बा आमा सम्झना राखेपछि मैले भन्छु कि बरु बुझिने होइन, बुझेपछि के कानुनले फुक्ले मार्न मार्दैन, पिट्छन्, एक दुई थप्पड पिट्छन्, नपिट्ने कुरो चोट खाने जस्तो अन्याय काम गरेपछि चोट खाइन्छ बाबु, हो कि होइन? सजाय भोग्नुपर्छ, भागेर कति दिन भाग्ने, सजाय त भोग्नै पर्छ। यति कुरो मेरो भनाइ कुरा यही हो बाबु, मैले अरू के भन्दैन, मेरो उसमा छैन बाबु। भए मैले भन्ने थिएँ, के गर्ने बुढेसकालमा साह्रो त्यही छोरा हो।
बिचार त्यो त्यस्तो थिएन, हामीले पनि अलिकति तपाईँहरूले अलिकति त्यसलाई
नै पहिला कस्तो केटा, त्यस्तो केटाले इन्डिया बस्यो बाबु, जग्गा किन हामी पहिला ऐलानीमा थियौँ, त्यही छोरा गर्दा हामी लम्बरीमा आयौँ हेर्नुहोस्। अहिले मेरो छोराले के भयो कस्तो भयो, कोही डाँसु डुसु पनि लाग्यो कि कोही नसाको तालमा गऱ्यो कि, यति कुरो मैले केही बुझ्नै सक्दैन सर।
यस्तो सङ्कट कति पहिलेदेखि गरेको?
त
धेरै पहिले गरेको छैन, यस्तै भयो 3-4-5 दिन भयो, नै त खर खर फ्याक्ट्रीमा काम गर्छ बाबु, ए कम्पनीमा काम गर्ने सर सर घर आउने, 8 बजेभन्दा पहिले घर आउने, बस्ने, खाना खाने, टिभी हेर्ने गर्थ्यो।
सजा लाउनु छ।
यो चाहिँ सङ्कट गरेको यो के नाम र त्यसको, किरण र चुवासेर सङ्कट गरेको धेरै पनि भएको छैन, 4-5 दिन भएको छ सर।
हजुर
4-5 दिनमा यसले उडाइलो हेर्नुहोस् मेरो छोरालाई।
मैले भनेको काम त्यसलाई
किरणको घर भन्नु कहाँनिर?
हजुर
हेर्नुहोस्, त्यसरी त नहिँड भनेर मैले
किरणको घर कहाँ?
किरण नगरे तलतिर छ सर।
कति बजी भनेको काम तपाईँले भन्नु।
हजुर
तपाईँहरूले भन्नु भएन यो यस्तो व्यक्ति हो, नहिन खराब व्यक्ति हो भनेर भन्नु भएन?
हामीले भनेको सर, हामीले भन्दाखेरि उसले भन्थ्यो कि म कोही पागल छु र मम्मी म यस्तो गरौँला भन्थ्यो हेर्नु। यिनी केटा आउँदा राति उठाउन आउँथ्यो हेर्नुहोस्, राति उठाउन आएर एक दिन मैले भेटाएँ, मैले गाली पनि गरेँ, तिमी त सर गरेर बिग्री, मेरो छोरा फ्यामिलीवाला हो, अब मेरो बुहारी अब यही महिना बस्ने होला चाहिँ भने मैले तिनीहरूले गाली गरेको थिएँ कि तिनीहरू आइकन यहाँ लुक्ने रहेछन् हेर्नु, लुकेर तिनीहरूले फोनबाट बोलाउनु रहेछन् हेर्नु, त्यति कुरो मलाई थाहा भएन।
चार्जरमा लगा, चार्जरमा बिजुली छैन कि त्यो पर्खिया आउँछ।
अब म अनपढ मान्छेहरू, अब कसको नम्बर आउँछ कसको नम्बर आउन मलाई त्यति कुरो थाहा भएन बाबु। अब यिनी दुईजना केटालाई अब मेरो छोरा अब बिडासु गर्ने, अब के गर्ने, अब मेरो बुढेसकालको सहारा त्यही हो।
जस्तो अब त्यो घटना घटिसकेपछि घरमा सम्पर्क गरेर म गल्ती गरेँ यस्तो गरेँ भनेर केही फोन गर्नुभएको थिएन?
केही एक दिन फोन गरेको थियो हेर्नुहोस्, सर यहीँ हुनुहुन्थ्यो, त्यसले मलाई झुक्कायो हेर्नु, सासु भने हेर्नु, मलाई को जमायो, मैले भने सोचेँ मैले छुरी जमायोलाई अब रहेछ त्यही पेरामा हेर्नुहोस्। अनि मैले केही थाहा पाएन बाबु, त्यति फोन गरेको पनि त्यहाँदेखि फोन पनि लाग्दैन।
फोन गरेर के भन्नुभएको थियो?
उसले भन्यो कि को को हुनुहुन्छ भनेर भने, मैले भने हामी सबै छौँ, सर हुनुहुन्छ हामी नै छौँ भन्दाखेरि अब त्यसले फोनै काटेलो, त्यहाँदेखि फोनको सम्पर्क नहुन्न बाबु।
यत्रो जङ्गलमा कहाँ बस्नु भएको छ होला, के खाछन् होला केटाहरूले?
के कहाँ होला, नाङ्गै गएको थियो हेर्नुहोस्, कपडा पनि लगेको छैन त्यो हेर्नुहोस्। अब कसरी बसेको छ, के गरी बसेको छ, कहाँ बसेको छ, यति कुरो थाहा छैन हेर्नुहोस् मलाई।
यत्रो पानी परेको छ, बर्खा मौसम छ होइन?
गोर्खा माझमा सबभन्दा केराकाठा डर छ हेर्नु। मैले के सोध्छु, मैले के भन्छु भन्दाखेरि आओस्, त्यसले गत्रेको मार्न छैनन्, मार्ने नियममा छैन, हो कि होइन, तर सजाय बोक्ने नियम छ।
छैन छैन।
नगर्नु त गरिलो, चलो उसले नगरे भने केटाको बगालतिर फसिसकेको छ, उसले पनि गर्यो, हो कि होइन। मेरो छोराले गरेन, यी दुईटाले मारेर गरे भन्ने कुरो पनि भएन। यिनी तिनजना मिलेर अब के गरे कसो गरे, तर आइकन सामेल भयो भने त धेरै हो नि, बरु सजाय कति बोक्नु पर्थ्यो। अनि के भन्छन् तिनको छिटीफुटी कति थियो, हो कि होइन। त्यो छिटीफुटी अब जसरी भए पनि जे गरेर भने हामी बोक्ने थियौँ, तिर्ने थियौँ, तर छोरा हाटामा आन्नु त हामीले के गरौँ त बाबु। त्यही पनि अझ भन्नुहुन्छ सरहरूले, सबैले भन्नुहुन्छ छिटीफुटी बोक्नुहोस्, अब छोरा भेट्दैन छिटीफुटी तिर्नुहोस् भनेर हामी तिर्नु तयार छौँ बाबु।
तर सम्पर्कमा आउनु पर्यो, जे भए पनि
तर बाबु छोरा चाहिँ सम्पर्कमा आउनु पर्यो,
भने सम्पर्क तपाईँले गर्नुभएको छैन।
गरेको छैन बाबु।
कतै अब त्यो सम्पर्कमा आएर पनि तपाईँहरूले यसो लुकाएको होइन?
लुगा होइन, हामीले
भगवान् कसम मैले उयो सोध्नुहोस्, हामी त्यस्तो मान्छे होइन हेर्नुहोस्, हामी त्यस्तो लुकाउने ढाँट्ने छल्ने मान्छे होइनौँ हामी हेर्नु।
लुगा
हामी लाटो सुटो मान्छे, अलि चलाक अलि लेखा परेको भने त्यही छोरो थियो। अब बाउ पनि त्यस्तो अनपढ हुनुहुन्छ, एक दुई क्लास पढ्नुहुन्छ, मर्दैन कति पनि पढेको छैन बाबु। अब त्यही छोराले कमाउँदै ल्याउँदै दिन्थ्यो र खान्थ्यौँ। अब घाँटी
अलि मिलाएर बिचरालाई अलिकति केही राहत पानी लगाउनु होइन।
अब के गर्ने, अब कमाउने छोरा पनि त्यस्तो हुँदैगयो, मलाई 24 घन्टा दबाई खान्छु सर, दबाई मलाई कसले पुग्ला मेरो छोरा त्यस्तो भएपछि।
बन्न कति समय लाग्छ, बिग्रिन एकैछिन हो, एकैछिन 10 मिनट 1 घन्टाको काम उसले कति सबै परिवार बा आमा श्रीमती छोराछोरी भोलि बिहान जिन्दगी नै एउटा ड्यामेज हुने अवस्थामा हुन्छ।
फेरि तिनी मैले भने
जीवनमा कहिले पनि गलत सोचाइ कसैले नराख्नु होला।
ल त बिचरा अर्को कुनै पनि कुरा गरौँ न, बिचरा बुढी, उनको बुढी ल अब अर्को महिना प्रेग्नेन्ट छिन्, प्रेमको जहान तिनी प्रेग्नेन्ट छिन्। अब के गर्ने त्यस्तो अवस्थामा? अब बुढा जेलमा, त्यो सुत्केरी अवस्थामा त्यो अलि हानखेल भयो, उसको ज्यान जाने नि हुन्छ बुढीको। यति अब भन्दाखेरि कस्तो टेन्सन भयो होला।
सुत्केरी उनको मनमा के परिरह्यो होला यति बेला होइन?
अब
मेरो भनाइ कुरा यही हो कि बुहारी घर बस्ने भएपछि यो चाल हुने छैन त। हेर्नु बुहारी पनि अलिअलि दुईजनाको झगडा कसको हुन्न सर? सबको हुन्छ, हुन्छ कि हुन्न?
हुन्छ हुन्छ।
दुईजनाको पात्तापित्त हुन्छ कि हुन्न? अलिअलि पात्तापित्त गर्न बित्तिकै बुहारी उठेर गई, त्यो बुहारी माइतमा उठेर गइसकेपछि मेरो छोरा अब तिन केटा भनेपछि धेरै पनि भएको छैन, 4-5 दिन भएको के हो नि तिन केटा बगलतिर हिँड्न लाग्यो क्या त। नत्र पहिला हिँड्दैन थियो सर, कस्तो राम्रो काममा जाने, काममा काम गर्ने, पैसा कमाउने, बा आमालाई दिने।
मैले कतिचोटि सम्झाएको
स्वास्नीले त अब अहिलेसम्म दिएको छैन सर, दिन्थ्यो त्यसले बा आमालाई दिन्थ्यो, हेर्नु एक दुई पैसा कमाएर ल्याएर दिन्थ्यो। अब हाम्रो कसले दिन्छ? हाम्रो सहारा भन्ने को छ अब?
पक्कै पनि प्रेम भाइ तिमी जहाँ छौ एकचोटि घर आऊ, जङ्गलमा लुकेर केही हुँदैन। भोलिका दिनमा एक दिन एक दिन यो कानुन हो, बरु तिमी अहिले आएर शरणमा पऱ्यौ भने तिमीलाई कानुनी सजायमा केही कम हुन्छ होइन। एक दिन यो अपराध भइसक्यो, अब जङ्गलमा लुकेर 20औँ 40औँ वर्षसम्म 50औँ वर्षसम्म लुकेर पनि सम्भव छैन, एक दिन आउनुपर्छ।
तपाईँले पनि भन्नुहोस् कि आइज भन्नुहोस्, यो मिडियामा देखिन्छ जहाँ जहाँ भए पनि आउँछ बाबु, जहाँ भए पनि आइज।
हे सुनिन्छ हो बाबु, जहाँ भयो भने आइज, सधैँ भोक्ला बरु, छिटीफुटीको तिर्नु भन्ने भने तिरौँला बरु, जहाँ छस् जहाँ छस् आइज बाबु आ।
एकचोटि गल्ती गरिलिस्,
यसरी आमाले नरोवा, बाउले नरोवा, सजाय भोग्ने हो, सजाय भोग्ने हो। अनि जो लागेको उनको रकम छ जे छ त्यो चाहिँ हामीले पूर्ति गर्नु त हो सर, हो कि होइन? हामीले होइन छैन भनेर सकिन्न नि, हामीले पूर्ति गरौँला।
एकचोटि गल्ती गरिस्।
जस्तो हुन्छ जीवन तेरो एकचोटि गल्ती भएको बाबु आइज घर, कहाँ जहाँ छस् तुरन्त घर आइपुग। पुलिस परिवारले मार्दैनन्, पिट्न किन पिट्दैनन्, पिट्छन्, दुई चार धापा पिट्छन्, पिट्दैनन् भन्ने कुरो होइन, तर सजाय भोग्ने हो बाबु, सजाय भोग्ने अनि उनको छिटीफिटी पुरा गर्नु त अरू के छ र? त्यही त हो के अरे। अरू मैले भन्नु के छ र सर, यही हो।
पक्कै पनि एउटा आमाको पुकार तपाईँले सुन्नुपर्छ। तपाईँ आफै एकचोटि सोच्नुहोस् होइन, जीवनभरिमा भागेर 20औँ 50औँ वर्षपछि पनि मान्छे पक्रिएको छैन, एक दिन कानुनको फन्दामा आउनै पर्छ। बरु टाइममा आयो, तपाईँले जे जे छ, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने पनि तपाईँको लागि सबै दुनियाँ संसार लड्नेछ। यदि तपाईँ दोषी हुनुहुन्छ भने तपाईँलाई चाहिँ आउनुभयो भने सजायमा केही कमी नै हुन्छ। तपाईँ त्यसरी भाग्नु एकदमै यो समस्याको समाधान होइन, एक दिन आउनै पर्छ। तपाईँ नभाग्नु, जसरी हुन्छ आउनुहोस्। एउटा घर परिवारमा तपाईँको मम्मी यसरी रोइराख्नु भएको छ, छरछिमेकीहरू सबैजना हुन्छ, तपाईँको श्रीमतीको त्यस्तो अवस्था छ, भोलि बिहान बच्चा जन्मिने अवस्था छ, तपाईँ यसरी भागेर यसरी गरेर हुँदैन। बरु सबैजना मिलेर परिवारले आमा बुवाले साथ दिन्छु भन्नुभएको छ, यस्तो अवस्था छिमेकीहरूले पनि साथ दिन्छु भन्नुभएको छ, तपाईँले केही भन्नु?
हामी पनि छिमेकीले पनि साथ दिन्छौँ होइन, केही पऱ्यो आयो भनेपछि गल्ती अन्याय हाम्रो छिमेकी छौँ। हजुर हेर बाबु, टेन्सन नगर, जो गल्ती गरिहाल्यौ तिमीले, गल्तीको सजाय तिमीले भोगिहाल्छौ, तर जहाँ छौ बुवा आमाको मुख हेरेर हामी छिमेकीको लागि एकचोटि गल्ती भए पनि आफू हाम्रो सरकारले दिन्छ, सब क्या नयाँ कानुनले दिन्छ, तिमी तुरन्त आइहाल। कति दिन भागेर कति दिन छुपेर बस्छौ, गल्ती गर्नुभन्दा अगाडि थाहा होस बुझाउनु पर्थ्यो, अब गल्ती गरेर कहाँ भाग्न सकिन्छ होइन। त्यही भएर चाँडोभन्दा चाँडो आज नत्र भोलिभित्रमा आइपुग है। अरू त्यही हो मेरो जवाब, अरू के गर्न सक्छु र भन्न यति हो।
पक्कै पनि।